नमस्कार आदरणीय दर्शक, फेरि पनि म उपस्थित भएको छु जनता जान्न चाहन्छन् कार्यक्रममा। आज हामी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 महिना नागिसक्यो। यतिखेर हाम्रो बीचमा निर्मला पन्तका बाबु एगेराज पन्त र कान्छी आमा लक्ष्मी पन्त हुनुहुन्छ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद हजुर।
एगेराजी, फेरि काठमाडौँ आउनुभयो, किन आउनुभयो?
हजुर, अब फेरि काठमाडौँ आएँ सर, स्वास्थ्यमा अलिक गडबडी छ होइन, स्वास्थ्य आफ्नो ठिक छैन। बिरामीको उपचार गर्नको लागि फेरि पुनः त्यहाँ बोलाए पनि थियो हस्पिटलमा, त्यस कारणले।
साँच्चीकै उपचार गर्न आउनुभएको हो तपाईँ?
हजुर हजुर, अहिले उपचारकै लागि आएको हुन। अहिले
समस्या के देख्नु भएको छ स्वास्थ्यमा?
स्वास्थ्यमा यो मुटु ढुकढुक गर्ने होइन, अनि भोक नलाग्ने, राति निद्रा नलाग्ने, यस्तो छटपटाउने, अनि टाउको दुखिरहने, अनि कसैसँग बोल्नै मन नलाग्ने, त्यस्तो किसिमको समस्या देखियो।
आन्दोलन छोडिदिनु भयो, अब आन्दोलन रोकियो निर्मला पन्तको।
आन्दोलन छोडेको छैन, आन्दोलन अहिलेको लागि स्थगित।
तपाईँले स्थगन गर्नुभयो नि त आन्दोलन।
हजुर स्थगित अहिले आफूलाई, हजुर अहिले स्थगित गरेर,
एगेराज पन्तजी, आन्दोलनको अहिले औचित्य छैन,
अहिले स्थगित गरेर हजुर।
आवश्यकता पनि छैन हो।
आवश्यकता होइन, हामीले आन्दोलन छोडेकै छैन।
लक्ष्मीजी,
पहिला त आफ्नो सबभन्दा ठुलो आफ्नो स्वास्थ्य हेर्नु पर्यो होइन। जब स्वास्थ्य सुरक्षित रहेन, स्वास्थ्य राम्रो रहेन भने हाम्रो आन्दोलनको लागि लड्ने कसरी, न्यायको लागि लड्ने कसरी होइन। त्यही भएर उनको एकदम मानसिक स्थिति, औषधि सिद्धिएको 15-20 दिन भइसकेको थियो। धरनाको गर्दाले हामीले उपचार गर्न आउन पाएनौँ।
तपाईँ पनि धरनामा बस्नुभयो?
मै बसेँ त राति त त्यो धरना बसेको दिनदेखि एक राति पनि मैले कहिल्यै छोडेन। म रात दिन त्यो 24 घन्टै धरनामा थिएँ।
एगेराज पन्तजीको तपाईँ कान्छी श्रीमती, पहिलोपटक तपाईँ मिडियामा आउनु भएको छ।
हजुर हजुर
ठ्याक्कै बताउनुहोस् जनतालाई, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेको अवस्थामा अपराधी को हो त तपाईँ भन्न सक्नुहुन्छ?
हजुर हजुर। सक्दैन सर, त्यो त भन्ने सक्ने भएपछि त हामीले अपराधीको नामै किटान गरिदिन्थ्यौँ नि होइन। त्यो सरकारलाई थाहा होला को हो अपराधी, कसका लागि प्रमाण मेटाए, किन आजसम्म 7-7 महिनासम्म अपराधीलाई जोगाएर राखेको छ, त्यो त सरकारले भन्छ सर। हामीले यो हत्यारा हो भन्ने थाहा पाए भए त किटानसहित नाम गरेर जाहिर दिन्थ्यौँ होइन। त्यसलाई ठ्याक्कै यो हत्यारा हो भन्न हामीले कसरी सक्छौँ? त्यो त सरकारले अनुसन्धान गर्ने हो, सरकारले भन्न सक्छ।
सरकारले त गरिरहेको छैन अनुसन्धान, भनिरहेको छ हामी छिटै दोषीलाई पक्रन्छौँ, कारवाही गर्छौँ भनेर।
गरिरहेछ त सर। त्यही त, छिटो भन्दा भन्दा त 7 महिना भयो नि अहिले खै त छिटो यही हो, छिटो भनेको 7 महिनासम्म।
सरकारले त काम त गरिरहेको छन्, प्रधानमन्त्रीले भन्नुभएको छ, गृहमन्त्रीले भन्नुभएको छ, सबैले भनिरहेको छ अपराधीलाई पक्रन्छौँ, कारवाही गर्छौँ।
हजुर गर्नु गर्छु त भनिहाल्छ नि सर। त्यही त, त्यही भएर त यत्रो प्रमाण नष्ट गराइयो। त्यही भएर प्रमाण नष्ट गराउने प्रहरीमाथि कुनै अनुसन्धान नगरेर अहिलेसम्म हत्यारा बाहिर ल्याउने प्रयत्न त सरकारको स्पष्ट देखिएकै छ। हामीलाई न्याय चाहिएको हो, हामीले सरकारको विरोध गर्न खोजेको पनि होइन।
त्यसमा तपाईँहरू सरकारको विरोध गर्ने पक्षमा हुनुहुन्न, सरकारले जे गरेको छ राम्रो गरेको छ।
यहाँ छैन, हाम्रो छोरीलाई न्याय दिनु पर्यो। हामी सरकारको विरोधी भन्नाले हामीलाई हत्याराको विरोधी हौँ, हामीलाई हत्यारा चाहिएको हो। हामीले हत्याराको खोजीमा आजसम्म 7-7 महिनासम्म भौतारिएर आफ्नो कारोबार ठप्प पारेर पनि एउटा ठेला चलाएर पानीपुरी बेचेर चटपटे बेचेर आफ्नो छोरीहरूलाई हुर्काएको थिएँ। त्यो काम पनि हाम्रो रोकिएर एउटा चुलो जल्न गाह्रो भएको छ हामीलाई होइन। अहिलेसम्म हामीले न्याय पाएनौँ। हामी 7-7 महिनासम्म हामी एउटा भन्नु न अपराधीको जस्तो सजाय त हामीलाई दिएको छ सरकारले। अपराधी हामी जस्तो
तर जनता त सबै निर्मलाको पक्षमा छन् नि त, न्याय दिलाउनु पर्छ भनेर लागेका छन् एकराज पन्तजी,
जनता छ, जनता छ, जनताले साथ दिएको छ, तर
हजुर लागेको छ सर,
त्यसमा तपाईँको विमति त छैन।
छैन, त्यसमा छैन।
जनताले एकदमै सम्पूर्ण जनताले धेरै सहयोग गरेको छ।
जनताका त हामी ऋणी छौँ, तपाईँ मिडियाहरू र जनताको त हामी एकदम ऋणी छौँ, तर हामीलाई सरकारले न्याय दिएको छैन। हाम्रो छोरीले न्याय पाएन, हत्यारा बाहिर आएको छैन, गरिरहेको छ।
बम दिदीबहिनीलाई पनि मैले जनता जान्न चाहन्छन् कार्यक्रममा ल्याएर अन्तर्वार्ता लिएको थिएँ यही ठाउँमा।
हजुर हजुर।
एगेराजी, तपाईँको परिवारमा अन्तर्द्वन्द्व छ,
हजुर छैन सर, छैन
विवाद छ, जेठी श्रीमती र कान्छी श्रीमतीको बिचमा झगडा छ, किन छैन?
छैन,
तपाईँले कुट्नु पऱ्यो नि त श्रीमतीलाई, बाहिर त्यत्रो समाचार आयो
होइन त्यो अलि होइन,
कुटेको भिडियो किन देखिएन त सर? फोन खोसाखोस भएको छ कि कुटेको छ त्यहाँ देखिए।
होइन, घाँटी समात्नु भयो अरे तपाईँले,
होइन
भन्नलाई त जे भन्ने
भिडियो त
त्यो राहत
हुन्छ हो, हाम्रो विरोधी हो, विरोधी हो।
बाहिर आयो नि। एगेराज पन्तजी,
न्याय नपाउन्जेल हामीले राहत नबुझ्ने भनेका हौँ। किनकि निर्मलाले न्याय पाएको छैन त त्यो राहतले हाम्रो निर्मला छोरी जिउँदो फर्केर आउँदैन नि।
यस्तो भने त्यो राहत भएन।
हाम्रो विरोध त्यति हो दाइ, अरू हामीले केही विरोध गरेका छैनौँ। विरोध गर्ने भए 6 महिना अगाडि किन गरेनौँ? साउनको महिनादेखि अहिले माघ फागुनमा आएर विरोध हुन्छ। हामीले पैसाको विरोध गरेको, किनकि हामीलाई आशा थियो गोविन्द केसी डाक्टर अनसन बसेकै दिन हाम्रो दिदीले अब ठिकै हो उनको कुरा भनेको होइन, छोरी गुमेको छ भने उनले सरकारको दिएको राहत पाउनुपर्छ। तर गोविन्द केसी डाक्टर अनसन बसेका थिए, हामीले सुनेका थियौँ कि हामीलाई
होइन, राहत लिएको भए हुन्थ्यो नि, तपाईँलाई के आपत्ति?
के आपत्ति
सरकारले दिएको राहत एकैछिन
होइन सर, अहिले
हजुर
किन लिनु तपाईँले?
हामीले न्याय नपाउन्जेलसम्म कसरी राहत लिने? न्याय नपाउन्जेलसम्म राहत लिने त कुरै भएन सर अहिले।
त्यसको रिस त तपाईँले श्रीमतीमाथि
होइन होइन, त्यो
छैन
थोपर्नु भएन,
नबुझौँ, अहिले नबुझौँ,
त्यो नसोचे
श्रीमतीमाथि पोख्नु भएन नि तपाईँले रिस।
जबसम्म न्याय पाउँदैन तबसम्म राहत नबुझौँ।
हुँदैन,
घाइतेहरू पनि त्यस्तै अल्पत्र छन्, कसैको उपचार राम्रोसँगले भइरहेको छैन होइन, सबैलाई हेर्नुपर्ने छ। अहिले सरकारले दिएको राहत हामीले बुझेर घरमा बस्दा राम्रो भयो भने त्यो उचित ठानेन मैले, त्यही भएर त्यो नगरौँ नबुझौँ भनेर मात्रै भनेको थिएँ मैले।
किनभने तपाईँले जेठी श्रीमतीलाई कुट्नुभयो, हिर्काउनु भयो, आक्रमण गर्नुभयो भने समाचार आयो बाहिर।
होइन सर, होइन, त्यो होइन
होइन सर, देखाउनुमा त जे पनि देखाइन्छ नि। सत्य वास्तविकता के हो?
सही कुरा हो कि होइन? आज जनता जान्न चाहन्छन्।
होइन होइन
वास्तविकता यो हो कि उनले राहतको विरोध मात्रै गर्नु भएको थियो नि। हाम्रो घरमा मिडिया कहाँबाट आयो त? मिडिया बोलाउने को हो? घराइसी कुरा हो नि। हामी परिवारमा सल्लाह गर्न गएका थियौँ। हामी सम्झौता एक हिसाबले गोविन्द केसी अनसन बसेपछि
किनभने निर्मला पन्तको त बलात्कारपछि हत्या भइसकेपछि त राष्ट्रियकरण भइसकेको छ नि, तपाईँले जे गर्दा पनि निर्मलासँग नाम जोडिन्छ परिवारको।
हजुर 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 जोडिन्छ।
अनि तपाईँले गल्ती त गर्नु भएन नि त आपसमा परिवारमा।
छैन, हजुर होइन, त्यो होइन दाइ, त्यो
श्रीमतीलाई कुटेको होइन तपाईँले, छातीमा हात राखेर भन्नुहोस्,
नाइ, कुट्या छैन, कुट्या छैन,
साँच्चीकै हो।
साँच्चीकै हो।
मोबाइल खोसाखोस भएकै हो दाइ। हामीले यो उनले मिडिया बोलाउँदै थिइन्, बाहिरका विरोधी महिला दिदीबहिनीलाई बोलाउँदै थिइन्। हामी त तिमीसँग सल्लाह गर्न आयौँ, तिमी किन अरूलाई फोन गरेर बोलाउँदैछौ, किन हल्ला गर्न खोज्दैछौ भनेर उनले फोन खोसेर गोजीमा हालेकै हो। त्यो घराइसी कुरा
तर श्रीमती त रुनु भएको छ नि त।
रुन्छन्, रोएको होला, अब त्यो दुःख लाग्यो होला, उनले राहत बुझ्ने कुरामा उ गर्नुभएको थियो, यिनले नबुझौँ भनेको थियो, त्यही कुराको उनलाई अप्ठ्यारो पर्यो होइन। अब छोरी त गुमी, राहत बुझेर भए पनि अरू अगाडिको भविष्यलाई सजिलो हुन्थ्यो भन्ने कुरा उहाँको पनि ठिकै थियो। तर हामीले यति मात्र
अब परिवारको अन्तर्द्वन्द्वको व्यवस्थापनको सूत्र तपाईँसँग के छ?
अन्तर्द्वन्द्व केही पनि छैन।
ठ्याक्कै लक्ष्मीजी, मैले एक राज्यसँग कुरा गरिरहेको छु,
हजुर
हजुर, अब जबसम्म न्याय पाउँदैन छोरीको तबसम्म म राहत बुझ्दैन भनाइ मेरो छ होइन। अब मेरो जे
तर उहाँले तपाईँको जेठी श्रीमतीले राहत लिउँ अहिले भनेर भन्नुभएको छ, सरकारले दिएको राहत लिउँ अनि आन्दोलन पनि गर्दै जाउँ भनेर भन्नुभएको छ, त्यसमा तपाईँलाई के आपत्ति?
अहिले तुरुन्तै
आज तपाईँ घोषणा गरिदिन्छ हामी राहत लिन्छौँ भनेर,
त्यसमा अहिले हामीले नाइ सर, राहत अहिले लिँदैन। जबसम्म हामीले राहत लिएको छैन, अहिलेसम्म त न्याय पाएको छैन। हामीले राहत बुझेर अहिले लिएर घरमा बस्दाखेरि त सरकारले झन् वास्ता गर्दैन। मलाई त्यति चिन्ता हो, छोरीले अहिलेसम्म जसरी न्याय पाएको छैन, उसको त्यो सरकारले दिएको राहत हामीले के भनेर बुझ्ने होइन, कसरी बुझ्ने, त्यसमा त मेरो चित्त बुझेको छैन, त्यसमा म सहमत पनि छैन। जब घाइतेहरू पनि त्यस्तै छन्, कसैको उपचार भइरहेको छैन।
अनि तपाईँ र श्रीमतीको बिचमा मनमुटाव भयो नि त,
होइन, हुँदैन, मैले उसलाई सम्झाइसकेको छु, मिलाउन
मिलाउन सक्नुहुन्छ उहाँलाई?
मिलिसक्यो नि, मिलिसक्यो के अहिले दिदीले खर्च दिएर हामी यहाँ आएका छौँ, के बिग्रिरहेको छ?
सकिन्छ, मिलिसक्यो नि अस्ति, त्यही भएर बुझेन नि अहिलेसम्म।
ए कहिले काहीँ हुने हो दाइ, एउटा भाँडो पनि एक ठाउँमा भएपछि ठोकिन्छ होइन, दुई परिवार छौँ, त्यो कुराको केही दुई मात्रै होइन।
किन तपाईँ आन्दोलन गर्ने, निर्मला पन्तलाई न्याय चाहियो भनेर भन्ने, अनि परिवारमा झगडा गर्ने, अनि सन्देश कस्तो जान्छ बाहिर भन्नुहोस् त जनतामा?
हजुर हजुर त्यो झगडाको त्यो न्यायको कुरा हो अहिलेको लागि।
राम्रो गयो एकेजी,
होइन
हामी न्यायको कुरा गरौँ, निर्मलाको न्यायको लागि आएका हौँ। हामी परिवारको झगडा सुल्झाउनु या के गर्नु यो मिडियामा ल्याउँछ भने त्यो निर्मलालाई न्याय मिलेपछि गरौँला।
तर उहाँले ल्याउनु भएन नि त जेठी श्रीमतीलाई काठमाडौँ यसपटक, किन ल्याउनु भएन?
होइन,
यस त्यो त
उहाँलाई लिएर आउनुभयो कान्छी श्रीमतीलाई।
फेरि दुईवटा छोरीलाई पहिले हेरिदिनु सरलाई, त्यहाँ दुईवटा छोरी फेरि छन् घरमा।
दिदीले भन्नुभयो नि त, छोरी चोटिचोटि म छोरीलाई छोडेर जानु सक्दैन। उही बेला पनि दिदी 6 दिनमै फर्केर घर जानुभयो होइन, छोरी दुइटै घरमा छन्, कति समस्या भयो। अब म चोटिचोटि जानु पनि सक्दैन, छोरीलाई पटक पटक, एउटा छोरी त्यस्तो भइसक्यो, म छोड्ने मन लाग्दैन, घरमै बस्छु, तपाईँहरू दुइटै जानु भनेर दिदीले पठाएर त हामी यहाँ आएछौँ त।
एकेजी, निर्मला पन्तले न्याय पाउनुपर्छ, हामी बारम्बार भनिरहेका छौँ, बहस गरिरहेका छौँ।
हजुर हजुर, न्याय पाउनु पर्यो, हाम्रो मागै त्यति हो सर, अरू केही माग गरेको छैन मैले सरकारसँग।
अब पाउनु होला त्यो सम्भावना छ, टरेन अब त्यो सम्भावना।
एकदम सर आशामा बसेको छु, अब हजुरहरूकै आशामा शरणमा आएको छु। अब के गर्ने, न्याय त पाउनु पर्यो, जसरी अहिलेसम्म न्याय नपाए हुनाले त म यस्तो बिरामी भइरहेको छु, झन् मलाई एकदम टर्चर भइरहेछ। अब न्याय पाउने हो कि पाउने होइन भन्ने एकदम मनमा पीडा भइरहेछ, धेरै पीडा भइरहेछ।
कस्तो किसिमको टर्चर भइरहेछ तपाईँलाई भन्नुहोस् न, जनता जान्न चाहन्छ।
अब छोरीहरूलाई सम्झेपछि त धेरै पीडा छ।
कसरी सम्झिनुहुन्छ निर्मला पन्तलाई आज?
छोरीलाई अब छोरीको साथीहरूलाई देख्छु, त्यही बाटो हिँड्छन्, त्यही बाटो त्यही स्कुलमा पढ्छन्, उसको क्लास फ्रेन्ड उसको स्कुलमा पढ्ने साथीहरूलाई देखेपछि त मलाई एकदम निर्मलाको याद आउँछ। अब निर्मला मर्न त अब फिर्ता भएर जिउँदी भएर आउँदैन, तर निर्मलाको दोषी जो हो, उसको हत्यारा जो हो, उसलाई कानुनको दायरामा ल्याउनै पर्छ सरकारले भन्ने चाहना हाम्रो हो होइन। त्यही भन्न चाहन्छु कि सरकारले एकदम छिटोभन्दा छिटो मेरो छोरीको हत्यारालाई कारबाहीको दायरा कानुनको दायरामा ल्याएर कारबाही गर्नु पर्यो। एकदम कडाभन्दा कडा कारबाही गरेको हामीले देख्नु पर्यो। अरू माग केही पनि होइन हाम्रो, त्यति हो।
त्यसो भए सरकारप्रति तपाईँहरूको विश्वास पनि छ, भरोसा पनि छ। लक्ष्मीजी,
हजुर, विश्वास भन्नाले अब विश्वास त अलि डगमगाएको छ। सरकारले हामीलाई यति महिनासम्म न्याय दिएको छैन होइन। आशा गर्ने पनि सरकारलाई नै हो। आजसम्म अरूले न्याय दिने भए दिइसक्थ्यो होला होइन। जनताले गरे, धेरै गरे, यसको ऋण हामी कहिले चुकाउन सक्दैनौँ। जो हाम्रो परिवारको लागि एउटा पानीपुरी बेचेर जुठो भाँडा माझेर खाने हाम्रो औकात हो। हामी ठुला मान्छे होइनौँ। हामीलाई जनताले जसरी अहिले यो जनताले पुरै नेपाल अन्तर्राष्ट्रियले पनि जो निर्मलालाई न्याय दियो, न्यायको लागि आवाज उठायो, त्यो निर्मलाको आत्माकै शक्तिले हो, हाम्रो केही पनि होइन। हामी त एउटा
किनभने नेपाल प्रहरीले पनि खोजबिन गरिरहेछ, सर्वेन्द्र खनालले भन्नुभएको छ हिसाबले म दोषीलाई
हजुर हजुर हजुर
कानुनी कठघरामा उभ्याउँछु भनेर भन्नुभएको छ।
हजुर हजुर कानुनी कटघेरामा त दोषीलाई उभ्याउनुहुन्छ, हामी पनि त्यो कुरामा विमत छैन, हामी पनि उनकै आशमा बसेका छौँ होइन। तर 11 गते निर्मलाको बुवाको नक्कली औँठा छाप कसले लगायो? निर्मलाको शरीरको लुगा कहाँ गयो पोस्टमार्टम गर्ने बेलाको? त्योमाथि त अनुसन्धान हुनसक्छ नि। अरू त प्रहरीको मिस्टेक छ, लापरवाही भएको छ, त्योमा गाह्रो भएको छ प्रहरीलाई अनुसन्धान। अस्ति हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो 7 नम्बर प्रदेशमा जानुभएको थियो, उहाँले पनि यही कुरा राख्नुभयो कि हामी पहिला निर्मलाको प्रमाण सबै प्रहरीले नष्ट गरिदिएको हुनाले अनुसन्धानमा ढिलाइ भएको छ भन्नुभयो। प्रहरीले प्रमाण नष्ट गर्यो भनेर उनलाई बर्खास्त समेत गरियो भने दोषी होइनन् भने बर्खास्त किन गरियो? दोषी हुन् भने उनमाथि कारबाही गरेर निर्मलाको वास्तविक कुन हत्यारालाई लुकाउनलाई उनले प्रमाण नष्ट गरेको हो, यो कुरा त बाहिर ल्याइदिनुपर्छ नि।
लक्ष्मीजी, तपाईँले निर्मलालाई पाल्नु भएको हो,
हजुर, सबैले पालेका हौँ, दिदीले पनि छन्, श्रीमान छन्, मैले पाले, म कसरी भनौँ, सबैले पालेको हो होइन। तर
तपाईँलाई कस्तो किसिमको याद आउँछ निर्मलालाई सम्झँदाखेरि आजको दिनमा?
मलाई एकदम याद आउँछ दाइ, एकदम याद आउँछ मेरो निर्मला। जस्तो उसको आत्मा छ अहिले देशभरि विश्वभरि फैलियो, उस्तै उसको व्यवहार पनि थियो, उसको गुण पनि थिए होइन। हर कुरामा एकदम राम्रो थियो, एकदम राम्रो थियो।
कस्तो व्यवहार थियो निर्मला?
कहिले मेरो आमा बिरानो आमा भनेर मेरो छोरीले कहिले छुट्याएनन्, तिनीहरूले कहिले छुट्याउँदैनन् मलाई। कहिले पनि सानो आमाले यस्तो गर्यो उस्तो गर्यो भन्ने खालको न मैले सोचेको छु, कहिले मेरो छोरीले मलाई कहिले बिरानो मानेनन् होइन। छोरी जहिले पनि मलाई धेरै माया गर्थे, छुट्टी भएपछि आउँथे, अनि दोस्रो तेस्रो दिन घर आएपछि सामानको लागि सिद्धिएपछि आउँथिन्, एकदम हेल्प गरेर जान्थे। जहिले पनि आएपछि मम्मी त 10 बजेसम्म भाँडा धुनमा रहन्छस् भनेर रोटी पकाएर जान्थे, तरकारीहरू काटेर जान्थे होइन। मलाई हर कुराको हेल्प र माया धेरै गर्थे। कहिले पनि उसले यो मेरो मम्मी जेठो मम्मी कान्छो मम्मी भनेर कहिले छुट्याएन। त्यही धेरै याद आउँछ। एउटा आशा थियो मलाई, एउटा हिम्मत थियो मेरो निर्मला होइन। हर कुरामा समस्या पर्दा केही पर्दा पनि मलाई अप्ठ्यारो हुँदा ज्वरो आउँदा कुनै दिन छुट्टी भएपछि आइदेऊ बा भनेर बोलाएपछि 1 घन्टामै पुगिहाल्थेँ मैले भनेको बेला होइन। हर कुरामा ज्ञानी थिए, त्यही भएर धेरै याद आउँछ भाइ। त्यसको अहिलेसम्म हामीलाई अरू केही पनि चाहिएन, न्याय चाहिएको हो। 7-7 महिना भइसक्यो।
तपाईँको अन्तिम कुराकानी कसरी भएको थियो निर्मलासँग?
अन्तिम कुराकानी हामी त्यो हामी इन्डिया जाने बेलामा घर आएका थिए भासी, हामी इन्डिया जान्छौँ भनेर बट्याएको थिएँ, घर भासी आएका थिए। अनि बसी जेठो छोरी पनि आएका थियो, ऊ 11-12 बजे गइहाली। अनि निर्मला चाहिँ 4 बजेसम्म बसेको थियो। अन्तिम भेट त त्यही भयो।
एगेराजी, छोरीलाई आज सम्झेर तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब के भन्न सर, त्यत्रो 13 सालको भएको छोरी, 9 क्लासमा पढ्ने छोरी होइन। अब त्यस्तो मिहिनेत गरेर हामी गरिब मान्छेले एउटा पानीपुरी चटपटे बेचेर हुर्कायो, त्यति 9 क्लाससम्म पढाए। अब लास्टमा अपराधीले त्यसरी मारिदियो भनौँ, उसको बलात्कारपछि हत्या भयो। अहिलेसम्म त्यस्तो जघन्य अपराध भएपछि त्यो हत्यारा कानुनको दायरामा आउन सके, आफ्नो आँखाले देख्न पाएको छैन। यस्तै भौतारिएर कतिचोटि त यहाँ 2-3 चोटि त काठमाडौँ आइसक्यो, कहीँ गएर केही पनि हाम्रो हातबाट भएन। अहिलेसम्म सरकारले सुनेन कि सुन्दै सुन्दैन होइन। अहिलेसम्म वास्तै छैन सरकारलाई।
सरकारले गरिरहेछ भनेर भनेको छ, गम्भीर रूपमा अनुसन्धान गरिरहेछौँ भनेर सरकारको तर्क आएको छ।
सरकारले चाहेपछि त सर 24 घन्टाभित्रै अब भन्न त मुखले भन्दैछ, सरकारले सुरुको दिनदेखि भन्दैछ।
प्रहरीले कसैको दबाबमा नबसेर निष्पक्ष अनुसन्धान गर्यो भने 2 घन्टामा निर्मलाको हत्यारा बाहिर आउँथ्यो।
अब
कसको दबाब छ प्रहरीलाई? किन प्रमाण नष्ट गर्यो? कसको भनाइमा प्रमाण नष्ट गर्यो? प्रहरीले त गर्दैन नि। यति घटना भएको छन् देशमा, सबैमाथि प्रहरीले स्वच्छ अनुसन्धान गर्छ। सबैको हत्यारा कति ठाउँमा बलात्कार भयो, कति ठाउँमा अहिले पनि छोरीहरूको हत्या भइरहेको छ। सबको प्रहरीले 2 घन्टामा, 3 दिनमा, 2 दिनमा प्रहरीले सबै हत्यारा पत्ता लाग्छ नि। किन हाम्रो लागि मात्रै किन दुश्मन भन्यो प्रहरी? किन हामीलाई मात्रै, हाम्रो छोरीको न्यायको लागि मात्रै जिम्मेवार भएन?
फेरि नेपाल प्रहरीले सबैलाई न्याय दिनुपर्छ, निर्मलाले पनि न्याय दिनुपर्छ सरकारले।
हजुर हजुर हजुर
म यसबारेमा बहस गर्न तयार छु, घन्टौँ बहस गर्न तयार छु। मैले लगातार 7 महिनादेखि बहस गरिरहेको छु।
हजुर।
एकराज पन्तजी, अब तपाईँ उपचार गरेर कञ्चनपुर जानुहुन्छ, आन्दोलन रोकिन्छ।
हजुर हजुर, आन्दोलन रोकिँदैन सर, आन्दोलन।
रोकिँदैन, आन्दोलन रोकिँदैन। हामीले टाइम टाइममा सरकारलाई झकझक्याउने काम गरिरहेको छौँ।
हजुर
र हाम्रो आन्दोलन भनेको के हो? हाम्रो काम हो एउटा ठेलामा पानीपुरी बेच्छौँ, त्यही बेला पनि 2-4 जना खाना आउँछन्, तिनीसँग पनि हामी भन्छौँ हामीले अहिले 7-8 महिना हुँदा पनि हामीले न्याय पाएनौँ। कहीँनिर हामी हिँड्छौँ, कसैले सोध्छ हामीलाई न्याय दिएन भनेर हामी सब मान्छेलाई भन्छौँ, त्यो पनि एउटा आन्दोलन हो होइन। र टाइम टाइममा हामी सरकारसँग भेट्छौँ, सोध्छौँ, त्यो पनि एउटा आन्दोलन हो। त्यहाँको स्थानीय सरकारलाई, प्रहरीलाई किन हामीले न्याय पाएनौँ भनेर चोटि चोटि हामी गुहार्न जान्छौँ, त्यो पनि आन्दोलन हो। कसैलाई तोडफोडै गरेर आन्दोलन हुँदैन। अब हाम्रो आन्दोलन जहिलेसम्म हाम्रो शरीरमा प्राण रहन्छ, हाम्रो छोरीले न्याय पाउँदैन, तहिलेसम्म हामी आन्दोलन चाहिँ छोड्दैनौँ। हामी लागिरहन्छौँ, आफ्नो सास हुन्जेलसम्म हामी लाग्छौँ, हाम्रो छोरीलाई न्याय दियोस्, त्यसपछि हामी एक शब्द पनि बोल्दैनौँ। र यतिका भाइहरूको जीवन के? निर्मलालाई त बलात्कारीले मार्यो, तर घाइतेहरूलाई त सरकारले मारेको हो नि। तिनको जीवनको सुरक्षाको ग्यारेन्टी गरिदिएपछि र निर्मलाको हत्यारा ल्याइदिएपछि त्यसपछि हामी केही पनि बोल्दैनौँ। त्यहाँसम्म हामी आफ्नो हर प्रकारले जस्तो किसिमले भए पनि हामी न्यायको लागि आवाज उठाइरहेको छौँ।
अब हामी सबैले पहल गरौँ, निर्मलालाई न्याय दिउँ।
हजुर हजुर।
हजुर।
तपाईँहरू आइदिनु भयो, म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।